सो फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। अनि आज पनि म टक्कै भनौँ न यहाँ जङ्गल जानै आँटिरहेको छु। अनि यहाँ चाहिँ किन भन्दाखेरि एउटा यो भनौँ न यो नयाँ नयाँ घार एउटा भनौँ न यहाँ रेडी अवस्थामा यो चाहिँ सबै मैले यस्तो सरसफाइ गरेर सबै तयारी पारेर यसरी यो चाहिँ मैले हिजै बनाइसकेको थिएँ यसरी मजाले। अनि यो भनौँ न घारलाई चाहिँ म फेरि जङ्गलतिरै लानु भनेर चाहिँ यहाँ तयारी अवस्थामा यही चाहिँ मैले रेडी बनाइसकेको थिएँ। अनि यस्तो दामी तरिका यसको मुख पनि बनाइसकेको छु। अनि यो घारलाई चाहिँ भनौँ न जङ्गलतिर लानुपर्ने हुन्छ मैले, अनि तयारी अवस्थामै। अनि एउटा चाहिँ के भयो भन्दाखेरि जुन यो घार चाहिँ भनौँ न अस्ति यहाँ मौरी थियो, तर ठ्याक्कै मौरीले चाहिँ छोडेर गइसकेको रहेछ यहाँनिर। यहाँभित्र चाहिँ भनौँ न मलाई पनि खासै अब भनौँ न हेर्ने गरेको थिइनँ, किनभने म पनि अलिकति कामले व्यस्त भएको कारणले चाहिँ अलि हेर्नु सकेको थिइनँ। अनि यो चाहिँ के कस्तो छ भनेर अब म तपाईँहरूलाई देखाउँछु। यस्तो खोलेर हेरिदिउँ न। यहाँ चाहिँ यस्तो छ, यहाँभित्र यो अरू मौरी चाहिँ यहाँभित्र चाहिँ धेरै यो भित्रभित्र मरिराखेको पनि छ। अनि यहाँ चाहिँ अति थोरै यस्तो छ। यहाँको भनौँ न यो मौरीहरूले चाहिँ यो किन हो यो ठाउँ भनौँ न यो घरलाई मन नपराएर हो कि यस्तो छ, सबै गएर कति मरिराखेको छ ऊ तल तल। अनि यहाँ चाहिँ यस्तो छ। अब यसलाई पनि फेरि म यसलाई सरसफाइ गरेर जङ्गलै छोड्छु होला कुनै दिन। अनि यसलाई चाहिँ अब भनौँ न यहाँ चाहिँ यस्तो टाइपको छ। अब यसलाई फेरि म जङ्गलै लग्छु होला, किनभने यो अलिकति यो धेरै यहाँ यस्तो हल्लिने भएर नि मौरी चाहिँ बस्नु सकेन, किनभने मसँग यो बेन्डिङ तार अलिक कम भयो क्या, त्यही भएर नि अलिक टाइट भएको छैन। उयो माथिल्लोहरू चाहिँ टाइट छ, त्यो चाहिँ केही छैन। अनि अब भनौँ यसको ठाउँमा चाहिँ म अर्को राख्नेवाला छु। अस्ति एउटा भिडियो पनि बनाएको थिएँ, छिमेकीको घरमा पनि मौरी आयो भनेर एउटा भिडियो बनाएको थिएँ, त्यो त हेरि नै हाल्नुभयो होला। अनि त्यो घरमा चाहिँ भनौँ न दुई घर मौरी छ, म त्यसलाई चाहिँ एउटा यहाँ राख्छु अनि एउटा तल्लोपट्टि राख्नेवाला छु। र अब भने चाहिँ म जङ्गलतर्फै लाग्छु होला यसलाई लगेर। र फाइनली यतिखेर चाहिँ टक्कै म जङ्गल आइसकेको छु। कहाँनिर भन्दाखेरि टक्कै है जुन यसमा चाहिँ अस्ति यो मैले देखाएको थिएँ यो ठुलो यो सिम्बलको रुख हो। अनि यहाँनिर चाहिँ यसरी यो घार राखेको थिएँ। यसमा चाहिँ के भयो भन्दाखेरि यहाँ चाहिँ भनौँ न मौरीले यो घार मात्रै हेर्ने पस्ने निस्किने तर त्यस्तो मात्रै गर्थ्यो र आउनु सकेको थिएन। अनि त्यही भएर चाहिँ मैले यो एक्सचेन्ज गर्नुको लागि चाहिँ उयो घार जुन अघि यो घरबाट लिएर आएको छु। अनि भनौँ न यसमा चाहिँ साह्रै मौरी नआएपछि चाहिँ यसको ठाउँमा चाहिँ यो घारलाई चाहिँ राख्नु भनेर चाहिँ म यहाँ आइसकेको छु। अब यो भएको ठाउँमा चाहिँ त्यसलाई राख्छु। अब भनौँ न यसमा चाहिँ भनौँ अस्तिदेखि यो मौरीले भनौँ न घार चाहिँ हेर्ने भित्र पस्ने निस्किने चाहिँ गर्थ्यो, तर यहाँनिर चाहिँ मौरी आउनु नसकेपछि चाहिँ आज यसरी घारलाई चाहिँ परिवर्तन गर्दैछु। अलिकति यो चाहिँ मलाई लाग्छ अलिक पातलो पनि भएर जस्तो पनि लागिरहेछ। अनि अर्को कुरा के हो भन्दाखेरि यो अलिकति अहिले भनौँ न जाडो मौसम छ, त्यही भएर नि अलिकति मौरी चाहिँ आउनु सकेको छैन यो जाडो मौसममा, त्यही भएर पनि अलिकति हुनसक्छ। यो अलिक घार पनि थोरै पातलो छ, त्यही भएर अलिकति उयो बाक्लो खालको अलिक ठुलो लिएर आएको छु। अनि अर्को कुरा चाहिँ के हुन्छ भने यो मौरी भनौँ न अहिले आउन नसक्नुको कारण चाहिँ के भन्दाखेरि प्रायः जसो मैले चाहिँ यो अहिले जति पनि जङ्गलमा राखेको छु यो चाहिँ के हो भन्दाखेरि नयाँ घार भइरहेछ, त्यही भएर पनि अलिकति मौरी चाहिँ आउनु सकेको छैन। र नि केही छैन, घार बनाउँदै राख्ने हो, एक न एक दिन त अवश्य नै आउनेछ। र अब चाहिँ है राख्छु ढिला नगरी।
यो चाहिँ अलिकति भनौँ न अलिक पातला पनि भएर जस्तो लागिरहेछ। र यहाँनिर चाहिँ मैले भनौँ न यो घार पनि यस्तो दामी गरी फिट गरिसकेको छु। अनि यो चाहिँ घरदेखि नै ल्याएको थिएँ यो पुरानो टिन, अनि यसलाई पनि यहाँ माथि राखिसकेको छु। अनि अब यसलाई यो ढुङ्गाले मेच्दिउँ। ल यहाँ चाहिँ एकदम तयारी अवस्था। अनि यो चाहिँ अर्को नयाँ टिन यहाँ छ, अब त्यसलाई अर्को ठाउँ राख्छु त्यसको छेउमा चाहिँ यो। अनि यहाँ बाख्राहरू पनि आइराखेको छ। यो कसको बाख्राहरू होला त, मजासँग बाख्रा पनि चरिरहेको छ यहाँ। ल यो चाहिँ दामी गरी चाहिँ यसको मुख पनि दामी पारामा चाहिँ बनाएर यस्तो दामी बनाएर राखेको छु। अब हेरौँ यहाँ मौरी आउँछ कि आउँदैन। ल यहाँनिर पनि एउटा भनौँ न माथिबाट ल्याएर यो घार चाहिँ यहाँ राखिसकेको छु। अनि यो चाहिँ अहिले मसँग थोरै अब टाइम छैन, त्यही भएर यो चाहिँ अलिकति हतार हतारमा मैले यसरी नै राखिराखेँ आजलाई। कुनै दिन आएर यसलाई यसो म्यानेज गरौँला अलि मजाले। अनि अहिले चाहिँ यो भनौँ न केही समयको लागि चाहिँ यत्तिकै। अनि यहाँ चाहिँ यस्तो जङ्गल। अनि यो घार चाहिँ मैले विशेष चाहिँ कहाँ राख्नु खोजिरहेको थिएँ भन्दाखेरि यहाँ छ यति यो ठुलो रुख, अनि यो पनि यस्तो छ है यहाँनिर। अनि यहाँ चाहिँ किन भन्दाखेरि यता पनि हेर्दैनौँ न, यो ठाउँमा यो भनौँ न यो दुलोमा पहिला यहाँनिर मौरी बसेको थियो। अनि यहाँ चाहिँ मान्छेले बन्चरो ल्याएर चाहिँ काटेर लगेको थियो। अनि भनौँ न पहिला आएको ठाउँमा चाहिँ मौरी आउने चान्स चाहिँ अलिकति बढी नै हुन्छ, त्यही भएर मैले यहाँनिर चाहिँ राख्नु भनेर चाहिँ खासमा ल्याएको। अनि यहाँ चाहिँ के भयो भन्दाखेरि अब यसलाई तल भुइँमा राख्ने कुरो चाहिँ हुँदैन, अनि त्यही भएर थोरै अलिकति उठाएर गर्नुपर्दा चाहिँ राम्रो हुन्थ्यो। तर आज मसँग अलिकति के भएन भन्दाखेरि काट्ने हतियारहरू भएन, त्यही भएर मैले केही समयको लागि चाहिँ यहाँ माथितिरपट्टि नै राखेको। भोलि पर्सि म्यानेज गरौँला यतानिर टक्कै यहाँ ढुङ्गा लाएर हुन्छ कि है, अब यसो भनौँ न यो डन्ठाहरू लाएर हुन्छ, पछि चाहिँ म यसैमा गर्नेवाला छु। अनि अहिले चाहिँ ऊ यहाँ माथि यहाँनिर छ अहिलेलाई। अहिले भनौँ न केही समयको लागि चाहिँ यहीँ छोड्नेवाला छु। अनि भनौँ न अब यो चाँडै चाहिँ मौरी आउने चान्स चाहिँ छैन, किनभने अहिले जाडो सिजन हो। जाडो सिजनमा चाहिँ अलिकति मौरी चाहिँ भनौँ न आउनु चाहिँ अलिकति सक्दैन भन्दा पनि उनीहरूको टाइम होइन नि त आउने। अब आइहालेको खण्डमा नि पहिला जुन मैले अगाडि चाहिँ मैले यहाँबाट त्यही हो 7-8 घर जस्तो चाहिँ लगिसकेको थिएँ यही जङ्गल आसपासबाट। अनि त्यतिखेर चाहिँ के हुन्छ भने मेन उनीहरूको त्यो सिजन हो क्या, मौरी छुट्ने रानी बनाउने त्यो मेन सिजन भएर चाहिँ मैले भनौँ न अलिकति त्यही 7-8 घार चाहिँ लानु सफल भएँ। किनभने त्योभन्दा अगाडिदेखि नै मैले गरेको भए चाहिँ निकै मौरी चाहिँ मैले भेलाइसक्थेँ होला निकै घार। तर त्यस्तै हो, मान्छे हो, कहिलेकाहीँ होइन कहाँ कुद्नुपर्छ कहाँ कुन ठाउँ पुग्नुपर्छ, त्यही भएर समय थिएन। अनि त्यही समय भएको खण्डमा चाहिँ मैले है मौरीको भिडियोहरू भनौँ न मौरी आएको मौरी घार राखेको भिडियोहरू त मैले देखाइ नै हालेँ। अनि अझै पनि म भनौँ न थोरै बिजी नै छु, किनभने अब अरू कामहरू गर्नुपर्छ नि त। अब मैले यसो काठहरू काट्ने मेसिनबाट घरहरू बनाउने कामहरू पनि गर्छु। अनि म चाहिँ अस्ति त्यस्तोमा चाहिँ अलिक व्यस्त थिएँ, त्यही भएर भिडियो पनि नियमित चाहिँ लाउनु सकेको थिइनँ। अझै पनि म बिजी नै छु र नि आज चाहिँ थोरै टाइम मिलाएर चाहिँ यसरी जङ्गल आएको छु। अब यो त यहाँ भइहाल्यो। अनि अब म चाहिँ दुई ठाउँ चाहिँ पहिला राखेको ठाउँमा पनि यसो हेरेर जान्छु होला, के कस्तो छ यसो हेरिदिउँ भनेर चाहिँ अब त्यो ठाउँमा जान्छु होला। र अहिले भने भनौँ न पहिला राखेको ठाउँमा चाहिँ आइसकेको छु। यहाँनिर छ पुरानो घार, यहाँ पनि मौरी चाहिँ आएको छैन रहेछ जस्तो लाग्यो। यो पनि किनभने यो नयाँ काठ हो, यो नयाँ काठ भएर पनि अलिकति मौरी चाहिँ आउनु सकेको छैन क्या। यस्तो यो नयाँ काठमा, पुरानो भए त यहाँ फिक्स आइसक्थ्यो, किनभने यस्तो दामी ठाउँ छ नि त यो। टक्क यस्तो ओडारै ओडार, दुलै दुलो यस्तो भएको ठाउँ। अनि यस्तो ठाउँमा चाहिँ मौरी चाहिँ ज्यादा आउने हुन्छ। तर यहाँ चाहिँ के भयो भन्दाखेरि यो काठ नयाँ, यो भनौँ न अलिकति काँचो काँचै थियो, काट्नु बित्तिकै काटेको भनौँ न, एक दुई दिन सुकाएर बनाएको र पनि अझै पनि यो राम्रो भएको छैन जस्तो छ, किनभने अलिकति काठहरू पनि कसै ठाउँ पसिगएको कसै निस्केको पसाङ्गिरहेको छ यो काँचै भएर। अनि यहाँ पनि मौरी आउनु चाहिँ सकेको छैन र पनि केही छैन, यसलाई यहीँ नै राख्छु। अब मासतिर एक ठाउँ छ, त्यहाँ पनि हेर्छु त्यहाँ के कस्तो छ, त्यहाँ पनि गएर हेर्नुपर्ने हुन्छ मैले। अहिले चाहिँ अर्को ठाउँमा पनि म आइसकेको छु। अनि यहाँनिर पनि मौरी चाहिँ आएको छैन। यो यस्तो दामी ठाउँमा नि आउनु सकेको छैन मौरी। अनि यो पनि अलिकति नयाँ काठ भएर पनि हुनसक्छ, त्यही भएर पनि यो मौरी चाहिँ आउनु सकेको छैन। र अब भनौँ न, अब यसलाई के गर्नुपर्छ भने यो अब यसलाई अब भनौँ न 4-5 दिन पछाडि चाहिँ म यही ठाउँमा आउँछु अनि यसलाई फेरि सरसफाइ गरेर म यही ठाउँमा नै राख्छु होला। अनि यहाँनिर यस्तो दामी मुख पनि दामी तरिकाको बनाइदिएको छु यो। अनि यहाँ मौरी नआएपछि चाहिँ अलिकति नर्भस भयो है साथीहरू। हुन त के मौरी आउनै पर्छ भन्ने पनि छैन प्रत्येक घरमै, तर बिस्तारै आउँछ। कस्तो गर्मी पनि भयो। अनि यस्तो हो, अब प्रत्येक घरमा मौरी आउनै पर्छ भन्ने चाहिँ छैन, किनभने बिस्तारै अवश्य पनि आउनेवाला नै छ। किनभने मैले फर्स्ट टाइममा एउटा घर बनाएँ, लगभग घर बनाएको 2 वर्ष पछाडि चाहिँ मौरी आयो। 2 वर्ष पछाडि मौरी आउँदा चाहिँ साँच्चै खुसी लाग्यो। त्योभन्दा अगाडि चाहिँ बनाएर राखेँ, मौरी नआउने। अनि के हो हाम्रा भनौँ न हातमा त मौरी नआउने रहेछ जस्तो लाग्थ्यो, र पनि मैले घरहरू बनाएर राख्नु चाहिँ छोडिनँ, किनभने मैले एक ठाउँ मात्रै राखिनँ, जतासुकै एक ठाउँमा 1-1.5 महिना राख्थेँ, नआएपछि फेरि अर्को ठाउँमा लगेर राख्थेँ। अनि त्यस्तो भएपछि मैले 3-4 ठाउँ सार्दाखेरि चाहिँ एक ठाउँ चाहिँ मौरी आयो। त्यहाँदेखि मेरो हात भनौँ न हातमा पनि मौरी आउने रहेछ जस्तो लाग्न थाल्यो। त्यहाँदेखि चाहिँ मैले फेरि घरहरू बनाउँदै थप्दै थप्दै लगेँ र अझै पनि घर बनाउनेवाला नै छु म घरमा, किनभने काठहरू चाहिँ निकै ल्याइसकेको छु काटेर। अनि अहिले चाहिँ काठहरू सुकाउने काम भइरहेछ। अनि त्यो चाहिँ भनौँ अलिकति सुकेपछि चाहिँ टक्क बनाउनेवाला छु म, त्यो पनि भिडियोमा तपाईँहरूलाई देखाउनेवाला नै छु। अनि अब 2-4 दिन पछाडि चाहिँ के गर्छु भने म मौरीलाई काट्नेवाला छु, म काट्नेवाला छु। अनि त्यो चाहिँ म भिडियोमै देखाउनेवाला छु तपाईँहरूलाई कति आउँछ कस्तो आउँछ भनेर। अनि ल, अनि आज चाहिँ विशेष किन म जङ्गल आएँ भन्दाखेरि त्यो एक ठाउँमा पहिला भनौँ न मुढे घरमा मौरीले चाहिँ हेर्ने गर्थ्यो, त्यहाँ आउने जाने आउने जाने, तर मौरी नै आउनु नसकेर चाहिँ खासमा त्यो ठाउँमा चाहिँ घरलाई परिवर्तन गर्नु पर्यो भनेर आएको, जुन अघि मैले देखाइ पनि सकेँ। अनि खासमा त्यो गर्नु चाहिँ आएको। अनि म यसो अरू पनि हेरिदिउँ न भनेर चाहिँ यसरी आएको, तर कुनैमा नि मौरी चाहिँ आएको छैन। अनि अब 2-4 दिन पछाडि चाहिँ मौरी काटेको भिडियो चाहिँ म तपाईँहरूलाई देखाउनेवाला छु है। अनि आजलाई यति नै, अब फेरि हामी भेट्नेछौँ। हस् त, बाई।